नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। मैले चाहिँ विशेष गरेर आज नर्सिङ केयर गिभर अर्थात् खाइगोमा जसले जापानमा आउनको लागि सोचिराख्नु भएको छ उहाँहरूको लागि भनेर चाहिँ मैले विशेष गरेर जापानिज इक्जामको जुन नर्सिङ केयर गिभरको हामीले जापानिजमा इक्जाम दिन्छौँ त्यो इक्जामको लागि भनेर चाहिँ कोतोबाहरू मिनिङहरू चाहिँ मैले आज यो भिडियोमा लिएर आएको छु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। सुरु गरौँ है त। सबैभन्दा पहिला यो फिगर अनि प्लस खान्जीहरू याद गर्नु होला अनि म तपाईँहरूलाई चाहिँ अब मिनिङहरू स्टार्ट गर्छु है त। नम्बर वानमा छ आतामा। आतामा भनेको के हो? आतामा भनेको टाउको। नम्बर टूमा रहेको छ हिताई। हिताई भनेको के हो? निधार है त। त्यसपछि नम्बर थ्रीमा रहेको छ खान्जीहरू पनि याद गर्नु होला है त, इक्जाममा आउन सक्छ। नम्बर थ्रीमा के छ? मे। मे भनेको के हो? आँखा। नम्बर फोरमा छ मिमी। मिमी भनेको के हो? कान। त्यसपछि गएर नम्बर फाइभमा के छ? हाना। हाना भनेको के हो? नाक। त्यसपछि गएर नम्बर सिक्समा छ कुची। कुची भनेको मुख। नम्बर सेभेनमा छ कुचुबिरो। कुचिबिरु। कुचिबिरु भनेको के हो? ओठ। त्यसपछि गएर नम्बर आठमा रहेको छ आगो। आगो भनेको के हो? च्यापु अथवा चिउडो। हाम्रो यो मुखभन्दा तलको हुन्छ नि च्यापु, जसलाई हामी च्यापु भन्छौँ, त्यसलाई चाहिँ आगो भन्छ है त। त्यसपछि गएर नम्बर नाइनमा छ अनि कुबी। कुबी भनेको के हो? घाँटी है त। अनि त्यसपछि गएर नम्बर टेनमा रहेको छ नोदो। नोदो भनेको के हो? गला। त्यसपछि गएर नम्बर इलेभेनमा के छ? उदे। उदे भनेको के हो? पाखुरा है। पाखुरालाई उदे भन्छ है त। नम्बर टुवेल्भमा रहेको छ हिजी। हिजी भनेको के हो? कुहिनो। त्यसपछि गएर नम्बर थर्टिनमा रहेको छ कोसी। कोसी भनेको कम्मर। कम्मरलाई चाहिँ कोसी भन्छ है त जापानिजमा। त्यसपछि गएर नम्बर फोर्टिनमा रहेको छ तेकुबी। तेकुबी भनेको चाहिँ नाडी है त। अनि नम्बर फिफ्टिनमा रहेको छ तेनोहिरा। तेनोहिरा भनेको हत्केला है त। हत्केलालाई हामीले तेनोहिरा भन्छ जापानिजमा। त्यसपछि गएर नम्बर सिक्सटिनमा रहेको छ युबी। युबी भनेको औँला है त। औँलालाई हामीले जापानिजमा युबी भन्छौँ। त्यसपछि गएर नम्बर सेभेन्टिनमा रहेको छ युबिसाकी। युबिसाकी भनेको के हो? औँलाको टुप्पा है त। औँलाको टुप्पालाई चाहिँ युबिसाकी भन्दो रहेछ है त। त्यसपछि गएर नम्बर एट्टिनमा रहेको छ तेनोको। तेनोको भनेको के हो? हत्केलाको पछाडिको भाग, जुन हाम्रो हत्केला हुन्छ त्यो हत्केलाको पछाडिको भागलाई चाहिँ तेनोको भनेर भन्छ है त। त्यसपछि गएर नम्बर नाइन्टिनमा रहेको छ आसिकुबी। आसिकुबी भनेको के हो? खुट्टाको जोर्नी अथवा गोलीगाँठो, जुन खुट्टाको जोर्नी हुन्छ हाम्रो हैन, त्यो तलपट्टिको खुट्टाको जोर्नी, त्यो खुट्टाको जोर्नीलाई चाहिँ तेनोको भन्ने रहेछ है त। त्यसपछि गएर नम्बर नाइन्टिनमा रहेको छ आसिकुबी। आसिकुबी भनेको के हो? आसिकुबी भनेको खुट्टाको जोर्नी भइहाल्यो हैन। त्यसपछि गएर नम्बर ट्वेन्टीमा रहेको छ चुमासाकी। चुमासाकी भनेको के हो? खुट्टाको औँलाको टुप्पा है त। खुट्टाको औँलाको टुप्पालाई चुमासाकी भनेर भन्छ है त। त्यसपछि नम्बर ट्वेन्टी वानमा रहेको छ खाता। खाता भनेको के हो? खाता भनेको काँध है, काँधलाई खाता भन्ने रहेछ। त्यसपछि नम्बर ट्वेन्टी टूमा रहेको छ सेनाखा। सेनाखा भनेको के हो? ढाड है त। पछाडिको ढाडलाई हामीले सेनाखा भन्छौँ है त जापानिजमा। त्यसपछि गएर ट्वेन्टी थ्रीमा रहेको छ मुने। मुने भनेको के हो? छाती है, छातीलाई मुने भन्छ। त्यसपछि गएर ट्वेन्टी फोरमा रहेको छ तेन्बु अथवा सिरी। सिरी भनेको के हो? फिलो अथवा पछाडि हामीलाई नेपालीमा चाक भन्छ है त। त्यसपछि गएर नम्बर ट्वेन्टी फाइभमा रहेको छ हारा। हारा भनेको पेट है त। हारालाई के अरे पेटलाई हारा भन्छ है त। त्यसपछि नम्बर ट्वेन्टी सिक्समा रहेको छ हिजा। हिजा भनेको घुँडा है, हाम्रो खुट्टाको घुँडालाई चाहिँ हिजा भन्छ है त। त्यसपछि नम्बर ट्वेन्टी सेभेनमा रहेको छ खाकातो। खाकातो भनेको कुर्कुच्चो है त। कुर्कुच्चोलाई खाकातो भन्छ। त्यसपछि गएर ट्वेन्टी एटमा रहेको छ सोकुतेई अथवा आसिनो उरा भन्छ है त। सोकुतेई भनि नि हुन्छ अथवा आसिनो उरा जे भन्दा पनि हुन्छ। पैतालालाई त, खुट्टाको पैतालालाई आसिनो उरा अर्थात् सोकुतेई भन्छ है त। त्यसपछि गएर ट्वेन्टी नाइनमा रहेको छ खाओ इरो। खाओ इरो भनेको अनुहारको रङ है त। खाओ भनेको अनुहार भइहाल्यो, इरो भनेको चाहिँ रङ, जस्तो खाओ इरो भन्यो भने चाहिँ अनुहारको रङ हुने भयो। त्यसपछि गएर नम्बर थर्टीमा रहेको छ खान्सोकु। खान्सोकु भनेको रोग भएको भाग अर्थात् पक्षघात भन्छौँ नि हामीले, त्यो पक्षघात भएको भाग के नचल्ने भागलाई चाहिँ खान्सोकु भन्छ है त। त्यसपछि गएर नम्बर थर्टी टूमा रहेको छ खेन्कौ। खेन्कौ भनेको चाहिँ स्वास्थ्य हैन। खेन्कौ भनेको चाहिँ स्वास्थ्य, स्वस्थ के हैन, स्वस्थलाई चाहिँ हामीले खेन्कौ भन्छौँ। त्यसपछि गएर नम्बर थर्टी थ्रीमा रहेको छ ताइचो। ताइचो भनेको स्वास्थ्य स्थिति हैन, मान्छेको स्वास्थ्यको स्थितिलाई चाहिँ ताइचो भन्छ। त्यसपछि नम्बर थर्टी फोरमा रहेको छ हैन बाइतारु साइन भनेको चाहिँ भाइटल साइन्स है त, भाइटल साइन्स भन्छ। सो आज चाहिँ यो भिडियोमा चाहिँ यति नै। अब म चाहिँ फेरि अर्को नेक्स्ट भिडियोमा लिएर आउँछु। सो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यो चाहिँ हामीले शरीरको पोजिसन अथवा रोगका लक्षणहरूको शब्दहरू मात्र हो। अर्को भिडियोमा चाहिँ म अरू लिएर आउँछु है त। Thank you.